पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक लन्ठु र लोक तथा दोहोरी चर्चित गायिका पवित्र रम्तेलको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी कार्यक्रम सारङ्गी संसारबाट पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र सिन्धुली कलाघरका गायिका पवित्र रम्तेलको पछिल्लो समय निकै नै कडा लाइभ दोहोरी आफूले गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र गायिका पवित्र रम्तेलले जानकारी गराउनुभएको छ। आफूहरूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले चर्चित गायक चिज गुरुङको लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रममा आफूहरू सहभागी हुँदै आएको र पछिल्लो समय आफूले गायक चिज गुरुङसँग लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू पनि निकै खुसी भयो भन्दै लोक तथा दोहोरी चर्चित गायिका पवित्र रम्तेलले जानकारी गराउनुभएको छ। आफूले गायक चिज गुरुङसँग चर्चित कार्यक्रम सारङ्गी संसारबाट गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराउँदै आएको र आफूले चर्चित गायक चिज गुरुङको विभिन्न गीतहरू पनि आफूले गाउँदै आएको पनि जानकारी गराउनुभएको छ। गायिका पवित्र रम्तेलले जानकारी दिएअनुसार आफू सिन्धुली कलाघरबाट लामो समयदेखि आफू आबद्ध हुँदै आएको र आफूहरूले विभिन्न देश तथा विदेशमा पञ्चे बाजाको आफ्नो टिम गएर पनि दर्शक श्रोताहरूसँग आफूहरूले निकै नै रमाइलो गरेर कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी गायिका पवित्र रम्तेलले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायिका पवित्र रम्तेलले आफ्नो निकै नै कडा शब्दमा लाइभ दोहोरीमा आफूहरूको सवाल जवाफ भएर आफूले सिन्धुली कलाघरको सम्पूर्ण टिमसँग निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउने अवसर मिलेको र चर्चित कार्यक्रम सारङ्गी संसारबाट आफूले पहिलोचोटि यसरी गायिका पवित्र रम्तेलसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न पनि सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू गायक लन्ठुबाट निकै नै परिचित भएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको र आफूले केही दिन अघि मात्रै विशेष गरेर साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुँदै आएको र यतिखेर विभिन्न कलाकारहरूसँग आफ्नो एल्बमको गीत र आफूले लाइभ दोहोरी गाउँदै आएको लोकप्रिय गायक चेज गुरुङले जानकारी गराउनुभएको छ।